दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, दुश्मनहरूले जति प्रहार गरे तापनि रवि लामिछाने झन चट्टान बन्दै गएका छन्। रवि निकट प्रदेश सभापतिले उड्दै गर्दै अझै पार्टी छाड्न बाँकी हुनुहुन्छ भने गए हुन्छ भनेका छन्। यता भने रवि लामिछानेले बनाएकी डाक्टर तोसीमा कार्कीले जोरी खोजेकी छिन्। तोसीमा कार्कीले आक्रोश पोख्दै एक व्यक्तिले देश बन्दैन, घमण्ड र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए भनेकी छन्। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने संकेत गर्दै डाक्टर तोसीमा कार्कीले भनिन्, आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू निस्किएर जान्छन्। यता कानुनको दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण भएको सोभिता गौतमले बताएकी छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू आउनु सोभिता गौतम नभएर डाक्टर तोसीमा कार्कीले जोरी खोजेको र रवि लामिछानेलाई तथनाम भनेको खबरको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, रवि लामिछानेले पहिचान दिलाइदिएकी डाक्टर तोसीमा कार्की यति बेला फन्किन लागेकी छिन्। रासपामा स्वार्थी समूहहरू हाबी भएको देखिएको छ। रासपा छोड्ने संकेत गर्दै तोसीमा कार्कीले आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू निस्किन्छन् भनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर पार्टीभित्र पुनर्निर्माण हुनुपर्ने पर्छ भन्दा संस्थापन पक्षको समूहको शिकार बनेकी नेत्री तोसीमा कार्कीले देश एक व्यक्तिले नबन्ने भन्दै रवि लामिछानेका पक्षका नेताहरूप्रति कटाक्ष गरेकी छिन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेले उनलाई रासपामा नभित्राएको भए उनको कुनै पनि दर्शक महानुभावहरू अस्तित्व थिएन। त्यसैले पनि दर्शक महानुभावहरू उनले यति बेला धेरै जोरी खोज्न जरुरी छैन उनका रवि लामिछानेका समर्थकहरूले बताउनु गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले घमण्ड र दबावको प्रसङ्ग निकाल्दै केपी ओलीको उदाहरण पनि दिएकी छिन्। उनले सन्तोष परिवार, सुमना श्रेष्ठहरू पार्टी छोडेर निस्किएको विषयमा पनि पार्टी नेतृत्वलाई दोष दिएकी छिन्। सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिने अनेक प्रयास गरियो, तर सङ्गठनका साथीहरूको अत्याधिक दबावको कारण संस्थापन पक्ष बाध्य बन्यो। सङ्गठनमा पैसा पसिना समय खर्च गरेर दिनरात खटिनुभएका सङ्गठनका साथीहरूलाई विशेष धन्यवाद त्यस दिन त्यो आवाज र साथ समर्थनको लागि। तर फेरि निर्णयमा न बहुमतको कदर भयो न त विधि पद्धति नै चल्यो। घमण्ड र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए नि। आफू र आफूले पार्टी सुधार्न उदार हुन नसक्ने रिफर्मको एजेन्डालाई प्रतिगमनकारी भन्नेले देश के बनाउलान् र खोइ भन्दै उनले आफ्नै पार्टीमाथि आरोप लगाइन्। रवि लामिछानेमाथि हिलो छ्यापिन्। हेक्का रहोस् बेलैमा नसुध्रे सबै अट्ने सबै खट्ने गरी पार्टी रिफर्म हुन नसके अझ धेरै अब्बल पार्टीका व्यक्तिहरू गुमाउँदै जानेछ उनले बताएका छन्। उनले फरक विचार राख्नेहरू मिडिया ट्रायलको शिकार बन्नु परेको भन्दै आत्मसम्मान प्रहार गर्दा नेताहरूले पार्टी छोड्ने पनि बताएका छन्। फरक विचार राख्दैमा फरक रोडम्याप ल्याउँदैमा तिमीहरूको मिडिया ट्रायलको बारम्बार शिकार हुनुपर्ने र आफ्नो अस्तित्व नै एक व्यक्तिले दायरा दया गरेर पाएको भन्ने गरी आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू एकपछि अर्को गर्दै निस्किन्छन् भनेर रविलाई उनले प्रहार गरिन्। केही बोलेर कोही नबोलेरै भनेकी छिन्। फेरि भन्छु, एक व्यक्तिले देश बन्दैन, रविले देश बन्दैन भन्न खोजेकी हुन्। उनले देश बनाउन सज्जनहरूको सहकार्य चाहिन्छ। त्यो अचम्मै दर्शक महानुभावहरू, यो अचम्मैको कुरा छ। तोसीमा कार्की एउटा डाक्टर मात्रै हुन्। रवि लामिछानेले पहिचान दिलाए, सबै दिलाइदिए, तर उनले दर्शक महानुभावहरू अहिले रवि लामिछानेमाथि नै प्रहार गरेकी छन्। यता रवि निकट प्रदेश सभापतिले अझै पार्टी छाड्न बाँकी कोही हुनुहुन्छ भने गए हुन्छ भनेका छन्। कानुनको दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण भएको सोभिता गौतमले बताएकी छिन्। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले मध्य प्रदेश सरकार गठन विरुद्धको मुद्दामा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा छलफल गर्न आज आइतबार दुवै पक्षलाई बोलाएको छ। बुधबार नेपाली काङ्ग्रेस मध्य प्रदेश संसदीय दलका नेता कृष्ण यादव सहित 7 दलले दायर गरेको अन्तरिम आदेश मागबारे छलफलका लागि आज बोलाउने निर्णय भएको हो। बुधबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले दुवै पक्षबीच छलफलका लागि कार्तिक 30 आइतबार बोलाउने निर्णय भएको हो। मुख्यमन्त्री नियुक्त सम्बन्धी कार्तिक 23 गतेको निर्णय तथा मन्त्रीपरिषद गठनका सम्पूर्ण कागजात पछि फिर्ता लैजाने गरी कार्तिक 30 गते छलफलमा ल्याउन आदेश गएको हो। न्यायाधीश पाण्डेको आदेशमा विपक्षी मुख्य न्यायाधिवक्ता कार्यालय मध्य प्रदेशलाई बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको थियो। नेपाली काङ्ग्रेस मध्य प्रदेश सभा संसदीय दलका नेता कृष्ण प्रसाद यादवसहित 74 जना प्रदेश सांसद सदस्यहरूले कार्तिक 25 गते दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश जारी गरेको थियो। दर्शक महानुभावहरू, मध्य प्रदेशमा नेकपा एमालेको सत्ता दाउले सङ्कट पैदा गरिरहेको छ। मध्य प्रदेशमा प्रदेश प्रमुखले रातारात होटेलमा नै नयाँ मुख्यमन्त्रीलाई शपथ गराएपछि उत्पन्न भएको संवैधानिक विवादले अहिले प्रदेशसभा, सडक र सर्वोच्च अदालतसम्म राजनीतिक तनाव फैलिएको छ। संविधानको धारा 168 को विवादास्पद प्रयोग, सभामुख उपसभामुख बीच समानान्तर सत्ता जस्तै अवस्था र प्रदेश प्रमुखको तटस्थतामाथि उठेका गम्भीर प्रश्नसँगै मधेस संघीयताको सबैभन्दा जटिल सङ्कटको केन्द्रबिन्दु बनेको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू यहाँ आगो झोसिदिएको भनेर आरोप पनि लागेको छ। यसबारे के भन्नुहुन्छ दर्शकबिन? यसैबीच केपी ओली फेरि एक्सनमा, सरकार ढाल्ने योजना, राष्ट्रपति प्रधानमन्त्रीलाई चुनौती दिँदै देशभर मान्छे उतारेका छन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएर एमाले अध्यक्ष केपी शर्मा ओली अन्तरिम सरकारमाथि चर्को आक्रोश पोख्नेमा तल्लीन देखिएका छन्। संविधान त सरकार गठनमा प्रश्न उठे तापनि जेनजी विद्रोहका कारण सिर्जित सरकार भएकाले यसलाई आवश्यकताको सिद्धान्तमा आधारित भनिएको छ। तर बिस्तारै शान्त हुन थालेको माहौलमा केपी शर्मा ओलीले आक्रोशलाई संविधानभित्र राख्न थालेका छन्। अन्तत अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। अदालतले गर्ने फैसला नै अन्तिम हुने भए पनि पछिल्लो समय अन्तरिम सरकारमाथि एकपछि अर्को चुनौती बढ्न थालेको छ। केपी ओलीले देशभर मान्छे उतारेका छन्। दर्शक महानुभावहरू, पेट्रोल र मासु खुवाएर तथा मासुल र पेट्रोल दिएर मान्छे उतारेको भन्ने दर्शक महानुभावहरू सामाजिक सञ्जालमा भिडियो र फोटोहरू यत्रतत्र छरपष्ट भएका छन्। यसैबीच दर्शक महानुभावहरू, एमाले सांसद पुनर्स्थापनका पक्षमा शनिबार देशभर शक्ति प्रदर्शनसहित सद्भावना आयोजना गरेको हो। जेनजी आन्दोलनबाट सत्ताच्युत भएको 2 महिनापछि एमाले तल्लो तहसम्म व्यवस्थित जनपरिचालन गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता तत्कालीन गृहमन्त्री रमेश लेखकलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले निष्कासन गरिनुपर्ने डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा डाक्टर सुनिल शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पार्टीबाट कडाइका साथ निष्कासन गर्नुपर्ने र कारवाही गर्नुपर्ने बताएका छन्। शनिबार विश्व सञ्जाल परिवारले आयोजना गरेको नेपालको वर्तमान राजनीतिक अवस्था र नेपाली काङ्ग्रेसको महाधिवेशन तथा भावी कार्यदिशा विषयक भर्चुअल कार्यक्रममा उनले लेखकलाई 5 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिनुपर्ने माग राखेका हुन्। डाक्टर सुनिल शर्माले काङ्ग्रेस महामन्त्री गगन थापालाई पार्टीलाई जनतामाझ क्लिन इमेजमा पुनः स्थापना गर्न निर्णायक कदम चाल्न आग्रह गरेका छन्। उनका अनुसार भदौ 23 र 24 गतेका घटनामा काङ्ग्रेसको पनि जिम्मेवारी रहेको छ। गठबन्धनमा काङ्ग्रेस र नेकपा एमाले दुवै रहेकाले दोष केवल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मार्फत तर्फ मात्र लगाएर उम्किन नहुने उनले स्पष्ट पारेका छन्। यसैबीच उक्त कार्यक्रममा शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकको उल्लेख भूमिकाप्रति उल्लेख गर्दै पार्टीले अब ढिलाइ नगरी कारबाही प्रक्रिया अगाडि थाल्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।